यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। सर, हजुर के काम लिएर आउनु भएको छ यस कार्यालयमा?
म एउटा फर्म दर्ता गर्नुपर्ने थियो, त्यो फर्मको लागि आउँ दर्ता गर्न।
काम भयो?
काम भइरहेको छ,
यहाँबाट प्रदान गरिने सेवा कस्तो लागिरह तपाईँलाई?
ठिक छ। सरहरू एकदम ठिक टाइममा गरिदिनु भएको छ कामहरू। योभन्दा पहिला पनि मैले गराएर गएको थिएँ, राम्रो छ, अहिलेसम्म सुविधा ठिकै छ।
कस्ता काम लिएर घरेलु तथा साना उद्योगमा आउने गर्नुभएको छ?
अब उद्योग दर्ताहरू, व्यापार व्यवसाय दर्ताहरू, रिन्यूहरू, नवीकरणहरू यही काम हुन् घरेलुमा आउने कामहरू त अहिले मैले।
जेन–जी आन्दोलनपछि यहाँ धेरै क्षति भएको हामीले पायौँ होइन, अब के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब जेन–जी आन्दोलनमा त वास्तविक भन्ने भने म पनि एउटा पोलिटिकल गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई जेन–जी आन्दोलनमा जो घटना घट्यो त्यो घटनाप्रति केही घटना त ठिक थिए। सरकारी संरचनाहरू ध्वस्त भयो, यसमा म असन्तुष्ट छु। यो सरकारको जस्तै हाम्रो सम्पत्ति ध्वस्त भयो नि, यसमा म अत्यन्त दुःखी छु। मलाई जहाँसम्म लाग्छ म पनि एउटा दाङ जिल्लाको शहीद परिवारको मान्छे हो। 2055 सालमा मेरो घटना घट्यो, मेरो घरमा घटना घटेको थियो। तसर्थ त्यो 10 वर्ष जान आन्दोलनमा भन्दा बढी क्षति हामीलाई यो 2 दिनको कार्य उसमा भयो र म अत्यन्तै यो सरकारी संरचना हामी चाहिँ ध्वस्त गऱ्यौँ। मलाई लाग्छ जहाँसम्म 10-15 वर्ष पछाडि पऱ्यौँ हामी। अन्यत्र देशका विकासहरू देख्दाखेरि म धेरै देशमा घुमेको छु, म 12-15वटा देशमा घुमेको पनि छु र अन्यत्रको देशमा विकास भएको तुलनामा हाम्रो नेपाल अलि अगाडि बढ्छ भन्ने हाम्रो आशा थियो र अलि पछाडि खस्किए जस्तो महसुस भइरहेको छ मलाई।
अहिले पेपरलेस, क्यासलेस, फेसलेस भन्छ नि सर सरकारले, त्यो भइरहेको छैन सरकारी निकायमा, के भन्नुहुन्छ, हुनुपर्छ कि पर्दैन? के
यो त वास्तविक हुनुपर्छ, किन भनेपछि अब देशको आवश्यक पनि हो र त्यो कारणले हुनैपर्छ।
सर हजुर के काम लिएर आउनु भएको छ?
म अहिले यो घरेलुमा मेरो व्यापारको पुँजी वृद्धिको लागि हो सर।
कस्ता काम लिएर यस कार्यालयमा आउने गर्नुभएको छ?
म त्यही एउटा त ऋण प्रक्रियाको कुरा रहे, अर्को कुरा अब अहिलेलाई पुँजी वृद्धिको लागि मेरो 10 लाखभन्दा अगाडिको व्यापारको 10 लाखको पुँजी सो थियो, अब प्लस 20 लाख रुपियाँ गरेर 30 लाखको पुँजी वृद्धि गर्नका निम्ति आज यो कार्यालयमा आएको। आइसकेपछि यहाँ जो दुर्दशा देखियो, यो जेनजीबाट भएको घटना, अब यसले चाहिँ अब साह्रै सम्पत्तिमाथि यसरी सबै हाम्रै सम्पत्तिमाथि यतिका यो हरेक दृष्टिकोणले पनि यो ठिक छैन, यो नहुनु थियो, दुर्भाग्य हो, अब भयो। तर पनि अब सुध्रिने बेलामा पनि अब त्यही त्यही गतिबाट फेरि पनि त्यही जोत दोहोरिन्छन् कि भन्ने चाहिँ एउटा चिन्ता विषय हो। यस्ता घटनाहरूबाट कम्तीमा पनि परिवर्तन आओस् चाहना चाहिँ त्यो चाहिँ हो। अब अरू त यस्तै छ के अरे
सर यो कारणले व्यापारी व्यवसायको लागि के गरिदिए अझ राम्रो हुन्थ्यो, के मान्नुभएको तपाईँले?
होइन। यो घरेलुबाट हामीले आशा चाहिँ अब धेरै कुराको अपेक्षा हुन्छन् होइन। हरेक दृष्टिकोणले खाद्यान्नमा त्यही किसिमले सूचना सम्प्रेषण गरिदिने होइन, खाद्य र अखाद्यको बिचमा जो छ नि हाम्रो गाउँ समाजमा धेरै डेट स्क्वायर भएका खाद्य पदार्थहरूमा पनि अब यस कार्यालयबाट पटक पटक अनुगमन त भएको देखिन्छ। हाम्रो एरिया क्षेत्रमा चाहिँ राम्रै देखिया छ। अब वार्षिक रूपमा एकचोटि दुईचोटिसम्म अनुगमन भएको छ, हरेक कुरामा कार्यक्रम पनि राखिदिनु भएको थियो।
योभन्दा अगाडि पनि कार्यक्रम भएको थियो, तर यस्ता कार्यक्रमहरू पटक पटक सूचना सम्प्रेषणहरू भइदिए ठिक हुन्थ्यो। उद्योग वाणिज्यसँग लबिङ गरेर हरेक उद्योग वाणिज्यमा पनि यो किसिमको चासो चिन्तन त्यहाँको उद्योगिक व्यापारीहरू, त्यहाँको उपभोक्ताहरूको बिचमा पनि यो समन्वयको भूमिका चाहिँ अझ थप प्रभावकारी भइदिए हुन्थ्यो भन्ने आशा चाहिँ।
फेसलेस, क्यासलेस, पेपरलेस भएको छ त अहिलेसम्म?
अहिले तत्काल एकैचोटि यो जे भइरहेछ यो सुधारको प्रक्रिया मात्रै छ। अब एकैचोटि यो अझै सशक्त रूपमा यसलाई अनलाइन विशेषमा सबै कुरा चाहिँ अब अझै भइसकेको छैन, पोख्त छैन होइन। नेपाल पनि हामी पनि ग्रास लेभलका मान्छेहरू लगभग लगभग 60% मान्छे त अझै पनि अब यो अनलाइन पे अर्थात् होइन अनलाइन सिस्टममा गइरहेको नभएको अवस्था। त्यस लागि अब सुधार चाहिँ आवश्यक छ। अब यो चाहिँ अब हामीमा पनि शिक्षितता हुनु पर्यो होइन, त्यो सम्बन्धी जानकारी हामी पनि हुनु पर्यो, त्यो छैन। त्यो भावनाले धेरै धेरै भएको छ। यही नै यहाँको नेपालको परिवेशमा यही नै ठिक हो। एकैचोटि सबै कुरा अनलाइनमा भनिदियो भने मान्छे के हुन्छ भने समस्यामै रहन सक्छन् भन्ने हो। अब जे भएको छ जान्नेले गरेको छ, नजान्नेले गरेको छैन। अब छिटो छरितो अब शिक्षाको वृद्धि गरिदियोस्, अनलाइन पेको बारेमा गाउँ टोलमा गएर पनि यो शिक्षा दियोस्, ज्ञान दियोस् भन्ने नै हो।
सर, अनियमितता, चलखेल, भ्रष्टाचार बढी स्थानीय सरकार सरकारी कार्यालयमा हुन्छ भनेर पनि गुनासो हामीले सुन्छौँ, पाइरहेका हुन्छौँ होइन?
होइन, नेपालको यस्तो छ, नेपालको शासकहरू नै मुख्य दोषी हुन्।
यसको अन्तको लागि के गर्नु पर्ला?
शासक गर्ने मान्छे नै दोषी हुन्, अरू कोही पनि होइनन्। सक्दैनन् भने नजान भएन, सक्ने मान्छे जानु पऱ्यो शासन गर्ने ठाउँमा। प्रधानमन्त्रीको कार्यालयमा गएर काँसेपछि त्यसो जनताहरू कायर हुन्छन्। 15 दिनमा राष्ट्रिय साँच्चै जान्ने हो भने प्रधानमन्त्रीले चाहने हो भने अब प्रधान एउटाले त चाहेर भएन। ब्युरोक्रेसी मुख्य कुरा, दोस्रोमा राजनेताहरू हुन्। राजनेता नेपालमा नभएकै कारणले नेपालमा पटक पटक यो किसिमको विध्वंस मचिने, रक्तपात मचिने, आर्थिक क्षति हुने, अब देश कमजोरी हुने। हेर्नु न, हिजो योभन्दा 20 वर्ष अगाडि माओवादी उत्पन्न हुनुभन्दा अगाडिको राज्यको स्थिति कुन अवस्थामा थियो, राज्य कति मजबुत थियो, अन्तर्राष्ट्रिय स्तरबाट नेपाल हेर्ने दृष्टिकोण के थियो। अब अहिले हेर्नुहोस् त, नेपाल धरातल कमजोर बन्दै गएको छ क्या। यो चाहिँ समस्या चाहिँ छ। यो सबै कुरा के भनेपछि नेतामा भर पर्छ, राजनेतामा भर पर्छ। राजनेता नेपालमा जन्मेको छैन, जन्मियोस् भन्ने चाहना चाहिँ मेरो चाहिँ हो विशेष गरेर होइन। राजनेता छैन नेपालमा, बिना कामका जसरी पनि सत्तामा पुग्ने, मोज गर्ने, मस्ती गर्ने, देशलाई जनताहरूलाई जताउनलाई उद्योग धकेलेर आफ्नो आफ्नो मतलब सिद्ध गर्ने नेताहरू भइदियो हुनाले यो समस्या आएको छ।
हजुरको नाम, हजुर के पदमा हुनुहुन्छ यहाँ?
कार्यालय सहयोगी, नाम राजु चौधरी।
नाम, के कामहरू गरिराख्नु भएको छ नि तपाईँ?
दर्ता चलानी र छाप लगाउने।
यो शाखामा यही कामहरू हुन्छ।
हजुर हजुर, र
सेवाग्राहीले केही बुझ्नु भएन भने सोधपुछ पनि गर्नुहुन्छ कि?
हजुर गर्नुहुन्छ।
सबै भन्नुहुन्छ। कस्ता समस्याहरू लिएर आउनुहुन्छ?
हजुर, अब उद्योग दर्ता सम्बन्धी सोध्नुहुन्छ कि रे, अब उद्योग दर्ता यो स्लिप छ, स्लिप टिक लगाइदिने, यही अनुसार कागज ल्याउनु होला भनेर भन्नुहुन्छ।
त्यसरी गरिदिनु।
हजुर, र निवेदन कोही बुझ्नु भएको हुन्न, त्यो तिनी नबुझेको यसो यसो गरेर लेख्नुहोस् भनेर भन्नुहुन्छ।
सर, हजुर कुन पदमा हुनुहुन्छ यस कार्यालयमा?
म कम्प्युटर अपरेटर सर।
यो शाखामा के काम हुन्छ?
यो वाणिज्य दर्ता नवीकरण लगायतको काम हुन्छ, वाणिज्य सम्बन्धी सबै।
सर, यो शाखामा कस्ता कामहरू हुन्छन् सेवाग्राहीको भनिदिनुहोस् न।
यो शाखा उद्योग प्रशासन सम्बन्धी शाखा हो। यसमा उद्योग दर्ता, नवीकरण, खारेज अनि नामसारी जस्ता कार्यहरू हुने गर्दछ।
सेवाग्राहीले कहिलेकाहीँ केही कुरा बुझ्नु भएन होइन, काममा ढिलासुस्ती भइरहेछ भने कस्तो सुझावहरू हुन्छ तपाईँको?
हामी चाहिँ सकभर अब काममा केही कुरा नमिल्यो भने मेल मार्फत मगाएर पनि उता वडा कार्यालयमा सच्याउनुहोस्, सिफारिसहरू बिग्रेको हुन्छ, सरजमिन बिग्रेको हुन्छ, त्यही अनुसार यता मेल गरिदिनुहोस् अनि मेल मार्फत आए पनि हामी काम सहजै गरिदिइरहेछौँ। र विवरण केही कुराहरूको माग्नुभयो भने एउटै डकुमेन्ट चाहिँ लिएर आउनुहोस् भनेर लिखित या कहिले मौखिक रूपमा बुझ्ने आउनुभयो भने मौखिक नत्र भने लेखेर पनि दिने गरेको छ।
ढिलासुस्ती शास्ति भएको अवस्था छैन सेवाग्राही?
सकेसम्म भएको छैन। अब धेरैजना सेवाग्राही हुनुभयो भने त अब लाइनमा बस्नुहोस् भनिन्छ, नत्र त आउनुभयो भने तुरुन्तै गइहाल्नुहुन्छ। दर्ता प्रक्रियामा अनलाइन
सर, कतिसम्मको पुँजी भएका उद्योगहरू व्यवसायहरू यहाँ दर्ता गर्ने, स्थानीय तहमा पनि गर्नुपर्छ हजुरलाई थाहा छ, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि गरे हुन्छ, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
यसको लागि यहाँ हाम्रो कार्यालयको क्षेत्राधिकार भनेको अहिले 5 करोडसम्मको हो साना उद्योगको। यसमा पनि अब स्थानीय तहमा चाहिँ 2076 यो प्रदेश उद्योग व्यवसाय दर्ता ऐन 76मा चाहिँ 5 लाखसम्मको स्थानीय तहमा दर्ता गर्ने, सञ्चालन गर्ने भन्ने छ। अहिले चाहिँ 2082मा फेरि 10 लाखसम्म गर्न सक्ने भन्ने छ। त्योभन्दा माथिका चाहिँ यहाँ आउने गर्नुहुन्छ।
लेखा प्रमुख सर, हजुर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ होइन, अहिले राजस्व सङ्कलनको अवस्था के छ भनिदिनुहोस् न।
राजस्व सङ्कलन विगतभन्दा राम्रो छ।
साउनदेखि अहिलेसम्मको के छ?
साउनदेखि अहिलेसम्म चाहिँ 50 लाख जति उठिसकेको छ।
जेन–जी आन्दोलनले धेरै असर पार्यो होइन सर?
पार्यो।
कति दिन कार्यालय बन्द गर्नुभयो तपाईँहरूले?
कार्यालय त बन्द गर्नु भयो नि, तर सेवा प्रवाह चाहिँ ठप्प भयो।
सेवा प्रवाह चाहिँ तपाईँको 10-15 दिन जति भयो। अब त्यो सबै सामान जले, अब सबै नोक्सान भयो, कम्प्युटर सामान सब फुटाल्दै, कोही लग्दै, त्यसले गर्दाखेरि 10-15 दिन असर गर्यो। अनि हामीले मन्त्रालय गएर हुन्छ कि कता गएर हुन्छ, अनि एक दुईवटा कम्प्युटर ल्याएर हामीले सुरु गऱ्यौँ।
सर, फेसलेस क्यासलेस भन्छ नि सर, होइन, पेपरलेस भन्छ, त्यो अहिले पनि भइरहेको छैन, हजुरलाई थाहा छ होइन? अनलाइन सिस्टम प्रभावकारी कहिलेसम्म गराउन सकिएला सर?
भएको छ। अनलाइन सिस्टम त प्रायः हामीले चाह्यो भने त भइरहन्छ, त्यस्तो केही फरक पर्दैन। हामीले धेरै जसो त अनलाइनै गरिरहेको, अनलाइनबाटै पैसा बुझ्ने, सिधै राजस्व खातामा जान्छ। अनि त्यही राजस्व खातामा गइसकेपछि हामीले चाहिँ सेवा दिन सुरु गरिहाल्छौँ। त्योमा केही समस्या हुन्न, छैन त्यस्तो समस्या।
अहिले छैन।
अहिले पनि भइरहेछ, अनलाइनबाटै भइरहेछ।
बेरोजूको अवस्था केही छ सर हाम्रो कार्यालयमा?
अहिलेसम्म छैन त्यस्तो, छैन।
अहिलेसम्म छैन।
म यहाँदेखि मैले चाहिँ बेरोजी देखाएको छैन। ल मैले गरेको पनि अडिट गराएँ, त्यसमा पनि बेरोजी लेख्नु भएन।
अहिले फेरि प्रदेश सरकारले यो 20% बजेट कटौती गर्ने पनि भनेको छ, केही असर पर्छ सेवा प्रवाहमा?
पर्छ हजुर, किनभने अब कतिपय त हाम्रो बजेटै आएको छैन, जस्तो पर्खाल भत्किया छ, त्यो मर्मत निर्माण गर्नलाई बजेट आउनु पऱ्यो। हामीले माग त मागेका छौँ मन्त्रालयमा, अब मन्त्रालयले हुन्छ दिन्छौँ भन्नुभएको छ, आउँछ होला, आयो भने यो पनि निर्माण गर्नुपर्ने हुन्छ। अब घरमा आगो लागेर यस्तो छ, यसलाई भवन मर्मत पनि गर्नुपर्ने छ, त्यो पनि हामीले माग गरेका छौँ। आउँछ दिन्छ भन्नुभएको छ, आउँछ, आएपछि हामी काम सुरु गरिहाल्छौँ।
अहिले हाम्रो माझमा गोपाल पौडेल सर हुनुहुन्छ, जो यस कार्यालयका सूचना अधिकारी हुनुहुन्छ। उहाँसित हामीले योभन्दा अगाडि पनि संवाद अन्तर्वार्ता गरिसकेका छौँ यस कार्यालयको सेवा प्रवाहका बारेमा। सर, अहिलेको अवस्था के हो यस कार्यालयको? कस्ता उद्योगहरू दर्ता भइरहेका छन्, नवीकरण खारेजीको अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँलाई, नमस्कार। हाम्रोमा अहिले खास गरी कृषिजन्य उद्योगहरू, महिलासँग सम्बन्धित, महिला प्रवर्धित उद्योगहरू र निर्माणसँग सम्बन्धित उद्योगहरू दर्ता भइरहेछन्। नवीकरणको अवस्था गत वर्ष जस्तै छ र यो खास गरी असार मसान्तमा, पौष मसान्तमा, असोज मसान्तमा अलिक बढी सङ्ख्यामा हाम्रोमा नवीकरण हुने गर्छ र लगतकट्टा चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरि गत वर्षभन्दा प्रतिशतको आधारमा अलिकति केही कम जस्तो देखिएको छ।
कति रहेको छ सर, यसो हामीलाई भनिदिनुहोस् न।
अहिले हाम्रो यस वर्ष उद्योगतर्फ 119वटा साउनदेखि यता दर्ता भए उद्योगहरू र त्यसमा 37वटा उद्योगहरू लगतकट्टा भइसके र वाणिज्य फर्मतिरको कुरा गर्दाखेरि 162, 172 वाणिज्य फर्महरू दर्ता भए र 65वटा हामी लगतकट्टा गऱ्यौँ। यो भनेको सामान्यतया कम हो, कम।
सर, जेन–जी आन्दोलनपछि सेवा प्रवाहमा धेरै असर परेको हामीले पायौँ होइन सर? तपाईँ त यहीँ हुनुहुन्थ्यो, कति दिन सेवा अवरुद्ध भएको अवस्था हो सर?
हामी भदौको 24 गते जेन–जी आन्दोलन पश्चात हामीले अर्को दिनबाट नै कार्यालय चाहिँ सुचारू गऱ्यौँ गर्न चाहिँ। यहाँ आगो बलिरहेको थियो हाम्रो कतिपय शाखाहरूमा र पनि हामी चाहिँ सबैजना कर्मचारी यहाँ आएर हामीले मौखिक रूपमा हाम्रो सेवाग्राहीहरूलाई सेवा दिने होइन र अब दर्ता नवीकरण लगायत उहाँहरूलाई आवश्यक पर्ने सेवाको लागि परामर्श दिने, डकुमेन्टहरूको बारेमा सिकाउने काम चाहिँ हामीले गऱ्यौँ र लिखित रूपमा काम चाहिँ हामी दसैँ लगत्तै, दसैँको बिदा सकिँदा बित्तिकैदेखि हामीले चाहिँ हाम्रो काम एनकेन दुःख सास्ती गर्दै भए पनि हामीले सुरु गऱ्यौँ।
सर, तपाईँहरूले तालिम पनि दिनुपर्ने हुन्छ र अनुगमन नियमन त प्रमुख काम नै हो तपाईँहरूको। कस्ता खालका तालिमहरू दिइरहेको अवस्था हो यो आर्थिक वर्षमा दिने र अनुगमन नियमनमा जाँदा तपाईँहरूले फेला पार्नुभएका समस्याको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हाम्रो तालिमहरूको कुरा गर्नुपर्दाखेरि सिपमूलक तालिमहरू प्रदान गर्छ यस कार्यालयले। दुई किसिमका तालिमहरू हुन्छन्। एउटा चाहिँ हामीले परम्परागत तालिम भनेर पहिलेदेखि चलिआएका तालिम हुन्छन् भने एउटा चाहिँ हाम्रो सिटिबिटीबाट सिप परीक्षण समेत गराउने गरी त्यो सहभागीहरूलाई हाम्रो तालिम पश्चात सिटिबिटीबाट हामी परीक्षा लिएर उनीहरूलाई एउटा लेभल 1 को सर्टिफिकेट नै प्रदान गर्ने गरी तालिम सञ्चालन गर्छौँ। त्यही प्रकृतिका तालिमहरू छन् अहिले पनि। यस वर्ष हामी चाहिँ अहिले प्रशिक्षक सूचीकृतमा लागिरहेका छौँ र प्रशिक्षार्थीको लागि हामी सूचना निकाल्ने तयारीमा छौँ। र यहाँले सोध्नुभएको अनुगमनको कुरा, अनुगमन चाहिँ हामीले खास गरी बजार लक्षित अनुगमन, यो हाम्रो यसभन्दा अगाडि तिज, दसैँ, तिहार जस्ता मुख्य चाडपर्वहरू सम्पन्न भएको कारणले गर्दाखेरि त्यो बेलामा बजार लक्षित अनुगमन खास गरी जिल्ला प्रशासन, खाद्य तथा गुण नियन्त्रण कार्यालय तुलसीपुर, घरेलु सञ्चारकर्मी लगायतको टिम र हामी घरेलु एक्लैले पनि हामीले चाहिँ अनुगमन गरेका छौँ र अनुगमनको क्रममा व्यवसायीहरूको गुनासो भनेको एउटा अब चाहिँ खास गरी करलाई लिएर हामी दोहोरो तेह्रो मारमा पऱ्यौँ भन्नुहुन्छ उहाँहरूले, र एउटा बजार उत्पादित वस्तुको बजारलाई लिएर समस्याहरू देखाउनुहुन्छ खास गरी।
यति मात्रै समस्या रहेका छन् कि अन्य पनि केही समस्या रहेका छन् व्यापारी व्यवसायका?
अन्य समस्याहरू त उहाँहरूका होलान्, पुँजी लगानीको कुरा होला होइन, अब लोनको कुरा होला, अब कतिपय कुराहरू झन्झटिलो प्रक्रिया झन्झटिलोले गर्दाखेरि अथवा धितो नहुने कारणले गर्दाखेरि लोन लगाएर अनि व्यवसायलाई वृद्धि गर्न नसक्ने अवस्थाहरू पनि छ उहाँहरूको होइन। खास गरी त्यही विषयमा नै उहाँहरूको गुनासो रहन्छ।
अन्तमा समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ, गरी पनि राख्नु भएको छ होला, यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
हामी खास गरी हाम्रो स्थानीय तह, उद्योग वाणिज्य सङ्घहरू, घरेलु महासङ्घहरूसँग सहकार्य गरेर काम गर्ने हो हामीले। गर्दाखेरि अब सूचनाको कुरा र अब समन्वय गरेर काम गर्दा होइन, उहाँहरूसँग अब डाटाको कुरा होइन जस्ता कुराहरूमा हामीलाई सहयोग मिल्छ र कतिपय समस्याहरू हामीलाई थाहा नभएको समस्याहरू, उद्योगीहरूको व्यवसायहरूको समस्याहरूको बारेमा पनि उहाँहरूबाट त्यस्तो खालको हामी सूचना प्राप्त गर्दाखेरि हामीलाई त्योभन्दा अगाडिको प्लानिङ गर्नलाई अथवा हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीलाई मद्दत गर्छ।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई पनि। धेरै।